जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2082 सालको मासिक राशिफलको बारेमा बताउने छु। 2082 सालको जेठ महिनामा 12 राशिमध्ये यदि हजुरहरू मिथुन राशिमा जन्म लिनुभएको छ या चाहिँ मिथुन लग्नमा जन्म लिनुभएको छ भने के कस्तो रहनेछ हजुरलाई, आज म यसको बारेमा बताउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। यदि कुनै कुराहरू बुझ्नुहुन्न र यदि हजुरहरूलाई ज्योतिषीय परामर्श आवश्यकता छ, चिना हेराउन चाहनुहुन्छ भने यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। र हजुरहरू मिथुन राशिमा जन्म लिनुभएको छ भने चाहिँ हजुरलाई 2082 साल जेठ महिनामा के कस्तो रहला भनेर चाहिँ हजुरलाई बताउनेछु। पहिलो नम्बरमा धेरैजनाको प्रश्नहरू के रहन्छ भने चाहिँ वैदेशिक यात्रा, बिजनेस व्यापार, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, रोग व्याधि के कस्तो रहनेछ, समस्याहरूको समाधान कसरी रहनेछ, कस्ता कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हैन, के कुराहरूमा चाहिँ सावधान अपनाउनु पर्ने हुन्छ, यी कुराहरू चाहिँ म हजुरहरूलाई विस्तारमा बताउनेछु। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, अवश्य पनि सब्सक्राइब गर्नुहुन्छ भन्दै अबको मेन विषयवस्तुतिर म प्रवेश गर्नेछु। जस्तै हजुरको मासिक राशिफल भन्दाखेरि ग्रहहरूले राशि परिवर्तन गरिरहेका हुन्छन्। ग्रहहरूले एक राशि छोडेर अर्को राशिमा परिवर्तन गरिरहेका हुन्छन्। 9 गते बुधदेवले हजुरको वृषभ राशिमा मेष राशि छोडेर वृषभ राशिमा गएर परिवर्तन गर्नुहुन्छ भने 22 गते मङ्गल ग्रहले राशि कर्कट राशि आफ्नो नीच राशिलाई छोडेर सिंह राशिमा गएर प्रवेश गर्नुहुन्छ र साथसाथै 23 गते पुनः बुधदेवले मिथुन राशिमा गएर प्रवेश गर्नुहुन्छ। 17 गते उच्चको शुक्र, जस्तै शुक्रदेव उच्चको हुनुहुन्थ्यो, त्यहाँदेखि मेष राशिमा गएर विराजमान हुनुहुन्छ। यसरी ग्रहको अवस्थाहरू चाहिँ बनिरहेका हुन्छन्, एकले अर्कालाई सपोर्ट गरिरहेका हुन्छन्। जस्तै अब हजुरको अहिले यो वैशाख महिनामा चाहिँ हजुरको के छ भने सूर्यदेव मेष राशिमा गएर विराजमान हुनुभएको छ भने जेठ महिनामा जाँदाखेरि हजुरको वृषभ राशिमा गएर सूर्यदेवले भूमिका खेल्नुहुन्छ हजुरको जीवनमा। अब जेठ महिनामा वृषभ राशिमा गएको सूर्यदेवले हजुरको जीवनमा कस्तो प्रभाव पार्न सक्छ त? त्यही सूर्यदेवको भूमिकाद्वारा नै हजुरको मासिक राशिफलको कस्ता कस्ता फलादेश अथवा चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हामीले बताउने गर्दछौँ। अब हजुरलाई विशेष मिथुन राशिको व्यक्ति हुनुहुन्छ हजुर, मिथुन राशिको स्वामी बुधदेव, हजुरको इष्टदेवता गणेशजी या चाहिँ गणेशजी मान्न सक्नुहुन्छ, या चाहिँ हजुरले चाहिँ हनुमानजी पनि मान्न सक्नुहुन्छ, या इष्टदेवलाई पनि इष्टदेव भनेर चाहिँ कृष्ण भगवानलाई पनि हजुरले चाहिँ मान्न सक्नुहुनेछ। भने हजुरको राशिद्वारा, हजुरको राशि मिथुन राशि, मिथुन राशिका लागि यो जेठ महिना भनेको चाहिँ हजुरको राशिदेखि द्वादश स्थानमा गएर खर्चको भावमा गएर सूर्यदेव गएर बस्नु भएको छ। सूर्यदेव अलिकति कमजोर अवस्थामा हुनुहुन्छ। द्वादश भावमा जब सूर्यदेव जानुहुन्छ त्यस्तो समयमा आत्मबलमा कमी रहनेछ। एउटा चाहिँ गर्छु भनेर हजुरले कुनै पनि मेहनत गर्नुहुन्छ भने मेहनत अनुसारको कर्मको फल नदिने अवस्था चाहिँ यो अहिलेको समयमा गराइदिनेछ भने सूर्य गएर द्वादश भाव स्थानमा गएर बसिरहेको छ। या चाहिँ हजुरको मान सम्मान भनौँ एक हिसाबले चाहिँ सूर्य भनेको हजुरको एउटा चाहिँ कतिको इज्जत दिने अथवा चाहिँ मान सम्मान दिने ग्रह भनेर चाहिँ सूर्य ग्रहलाई पनि बुझिन्छ। जस्तै कान्ति भनेर सूर्य ग्रहलाई मानिन्छ। त्यो खर्चको भावमा गएर बसिरहेको छ। अहिलेको समयमा कसैलाई साथ सपोर्ट गर्नुभयो या कसैको हितको लागि, राम्रो हितको लागि काम गरिदिनु भयो भने पनि हजुरको लागि यो समयमा जुन हजुरले गर्नुहुन्छ त्यो हिसाबको रिजल्ट चाहिँ हजुरको आइदिन्न पहिलो कुरामा। र त्यसबाद त्यो गर्नाले चाहिँ हजुरलाई स्वयं अलिकति आफ्नो जीवनमा नि समस्याहरू आउने त्यस्ता कुराहरू चाहिँ देखिन्छ भने हजुरको यो विद्यार्थीहरूको लागि के कस्तो रहनेछ त भन्ने कुरामा चाहिँ द्वादश स्थानमा जब सूर्यदेव जानुहुन्छ स्वास्थ्य स्थितिमा कमजोर गराइदिनेछ। पहिलो कुरामा ज्वरो आउने होइन, मेन कुरा सूर्यले तापक्रम, शरीरमा तापक्रम बढिदिने, टाउको दुख्ने, ज्वरोहरू आउने यस्ता कुराहरू देखाइदिन्छ। र विद्यार्थीहरूको लागि पढाइको कुरा गर्नुहुन्छ भने जब शुक्र ग्रहले राशि परिवर्तन गरेर लाभ स्थानमा जानुहुन्छ, जस्तै हजुरको शुक्र ग्रहले लाभ स्थानमा 17 गतेपछि लाभ स्थानमा गएर बस्नुहुन्छ। लाभ स्थानमा गइसकेपछि विद्यार्थीहरूको लागि पढाइ एक साथतिर छ एकातिर छ भने पनि मनोरञ्जनका बाटाहरू चाहिँ प्रशस्त मात्रामा खुल्ने, जस्तै हजुरको प्रेम सम्बन्धमा भयो।
प्रेम सम्बन्धमा राम्रो देखाइदिइरहेको छ। प्रेम सम्बन्धमा यदि हजुरको ब्रेकअपहरू आइरहेको थियो भने यो समयमा सुमधुर हुने खालको सम्बन्ध पनि बनिरहेको छ। यस्ता खालका योगहरू बनिरहेका छन् विद्यार्थीहरूको लागि। र बिजनेस व्यापार गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ भने के कस्तो रहनेछ त हजुरको जीवनमा भन्ने कुरामा चाहिँ जस्तै यो समयमा बुध भनेको चाहिँ बिजनेसको कारक ग्रह हो होइन। बुध र शुक्र, जब शुक्रले राशि परिवर्तन गर्नुहुन्छ जेठको 17 गतेपछि राशि परिवर्तन भएर चाहिँ मेष राशिमा गएर बसिसकेपछि केही हदसम्म हजुरको बिजनेस व्यापार इन्कमको स्रोतमा राम्रो देखाइरहेको छ। पहिलो कुरा त हजुरले कुनै पनि बिजनेस गर्नुहुन्छ भने राशिबाट नगर्नुहोला। हजुरको कुण्डलीमा योग छ कि छैन पहिले त्यो कुरा हेर्नुपर्ने हुन्छ। हजुरको ग्रह दशा के चलिरहेको छ, हजुरको ग्रह दशालाई सपोर्ट गर्छ कि गर्दैन होइन, त्यो कुरा नहेरिकन हजुरले केवल एउटा राशिद्वारा राशिबाट मात्र सब कुरा चाहिँ हजुरलाई थाहा पाउन गाह्रो हुन्छ। यो भनेको एउटा सामान्य कुराहरू चाहिँ देखाइदिइरहेको छ। इन्कमको कुरामा जो बिजनेस व्यापार गरिरहनु भएको छ भने उहाँहरूको लागि अहिलेको समय राम्रो देखाइदिनेछ। बिजनेस कमाउनको आर्थिक पाटोहरूमा सुधार देखिरहेको छ। अनावश्यक खर्च चाहिँ हुन्छ किनकि हजुरको चाहिँ पराक्रमेशको मालिक द्वादश स्थानमा गएर बसिरहेको छ। मेहनतको बाटो, मेहनत एकातिर फल एकातिर अघि पनि बताइसकेको छु, यो चाहिँ हुन्छ। तर जो व्यक्तिले गरिरहनु भएको छ एउटा लेभल चाहिँ हजुरको मिलिरहनेछ। नयाँ गर्ने व्यक्तिहरूको लागि चाहिँ समस्या अडचनहरू चाहिँ आइदिन खोजिरहेको छ भने हजुरको जब तृतीय गएर द्वादश स्थानमा बस्दाखेरि डकुमेन्टका कुराहरूमा या चाहिँ बाहिर जानको लागि ट्राई गर्दै हुनुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ भने बाहिर जानको लागि समस्याहरू अडचनहरू देखिरहेको छ। त्यही पनि यो समयमा जसले पहिला गरिसक्नु भएको छ भने चाहिँ उहाँहरूको भनेको चाहिँ सर्ट ट्राभलहरूको योगहरू बनिरहेको छ या चाहिँ हजुरको विदेशको यात्राका योगहरू पनि बनिरहेका छन्। त्यो नेपालमा बसिरहनु भएको छ, अचानक रूपमा यानि आकस्मिक रूपमा सडनली हजुरको चाहिँ कतै यात्राको योगहरू बन्नेछ, या चाहिँ सर्ट ट्राभल भनौँ या चाहिँ लङ ट्राभल भनौँ होइन, यस्तो चाहिँ हजुरको ट्राभलको योगहरू पनि आइरहेको छ। भाइसँगको सम्बन्ध खराब देखिन्छ, यस्ता ग्रहले बताइदिइरहेका छन् भने अब विशेष ग्रहको मेन भूमिका चाहिँ के रहन्छ त? जस्तै दोस्रो स्थानमा गएर मङ्गल ग्रह नीच राशिमा गएर बस्नु भएको छ। जब मङ्गल ग्रह नीच राशिमा बसिसकेपछि कुटुम्ब, भाइ अथवा कुटुम्ब भनेपछि हजुरको पारिवारिक सम्बन्धमा चाहिँ उतार चढाव देखिनेछ, या चाहिँ भनौँ न एउटा चाहिँ हजुरको चाहिँ कुराहरू नमिल्ने होइन, कसैसँग साथहरू सपोर्ट, कसैको साथ सपोर्ट नमिल्ने त्यो कुराको देखिरहेको छ। मङ्गल ग्रह हजुरको जीवनमा 22 गतेसम्म रहन्छ। 22 गतेसम्म मङ्गल ग्रह नीच राशिमा रहँदासम्म हजुरलाई आर्थिक पाटोमा समस्या देखाइदिनेछ। जस्तो अहिलेको टाइममा पनि हजुर धेरै भयो मङ्गल ग्रह, कहिले बक्री हुन्छन्, कहिले नीच हुन्छन्, कहिले के हो फेरि बक्री भएर फेरि मिथुन राशिमा, कहिले फेरि नीच भएर आफ्नो राशिमा आउँछन्, कर्कट राशिमा आउँछन् होइन। यस्तो धेरै भइसकेको छ। जसको कारणले गर्दाखेरि हजुरको एउटा ऋणको कारोबारहरू गरिरहनु भएको छैन, ऋणको कारोबारले पनि समस्या दिइरहेको छ। जस्तो कुरा के हुन्छ भने मङ्गल ग्रह नीच भएर बसिरहेको छ, टाउको दुख्ने समस्याहरू, ब्लड प्रेसरहरू चाहिँ बढ्ने या चाहिँ हजुरको ब्लड सम्बन्धी समस्याहरू, जस्तै लेडिज हुनुहुन्छ भने चाहिँ उहाँको मेन्सुको समस्या आइरहेको छ, या चाहिँ हजुरको चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ भने हजुरको मिसक्यारेज हुन सक्ने चान्सहरू एकदम बढी देखिन्छ। यो भनेको पहिलेदेखि नै थियो र अहिलेसम्म पनि छ। हजुरको यदि केही पनि भएको छ भने सेभ रहनुहोस्, किनकि ग्रहले छोड्ने टाइममा जहिले पनि धक्का दिन सक्छ, अलिकति समस्याहरू चाहिँ आउन सक्छ। मङ्गल ग्रहले दोस्रो भावमा बसेर जुन मुखामा गएर बसिरहेको छ, बोल्दाखेरि सभ्य भाषामा बोल्नुहोस्। अहिलेको टाइममा हजुरको चाहिँ बोली कडा रूपमा चाहिँ आइदिनेछ होइन, बोलो कि पोलो भन्ने अवस्था पनि जागृत गर्नेछ। र साथै मङ्गल ग्रहले पञ्चम भावमा देख्नाले चाहिँ मिसक्यारेज हुन सक्ने चान्सहरू या चाहिँ प्रथम सन्तानलाई समस्याहरू आइदिने होइन, त्यस्ता कुराहरू चाहिँ या चोटपटक लाग्ने प्रथम सन्तानलाई यस्ता कुराहरू चाहिँ देखिन्छ, या चाहिँ हजुरको पेट जन्ने समस्याहरू आइदिने, एक्कासी हजुरको चाहिँ पत्थरी स्टोनको समस्याहरू चाहिँ देखा पर्ने, यी कुराहरू चाहिँ हजुरलाई चाहिँ देखिरहेको छ भने त्यही मङ्गल ग्रहले हजुरको अष्टम भावमा दृष्टि राख्नाले चाहिँ गाडी वाहनहरू, कुनै पनि गाडीहरू स्पिड ओभर स्पिडमा चलाउनु हुँदैन। यो समयमा हजुरको एक्सिडेन्ट हुन सक्ने चान्सहरू बढी देखिरहेको छ। शरीरद्वारा ब्लडको गमन देखिरहेको छ होइन, यसलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो भने त्यही मङ्गल ग्रहले हजुरको भाग्य स्थानमा पनि देखिरहेको छ। भाग्य स्थानमा देखे तापनि त्यो मङ्गल ग्रह अलिकति कमजोर भएको हुनाले चाहिँ त्यस्तो राम्रो रिजल्ट चाहिँ हजुरलाई चाहिँ दिनेवाला छैन भन्दै अब सूर्यदेव हजुरको द्वादश स्थानमा गएर बसिरहेको छ। अलि सरकारी जागिर कुनै पनि हजुरले प्रोसेस गर्दै हुनुहुन्छ, सरकारी जागिरलाई ट्राई गरिरहनु भएको छ, अब कुनै पोस्ट बढोस् भनेर चाहिँ हजुरले इक्जाम दिइरहनु भएको छ भने यो समयमा हजुरको मेहनतको फल चाहिँ अलिकति कम मिल्नेछ।
मेहनत यो समय एकदम बढी गर्नुपर्ने देखिन्छ। फेरि बुधदेव हजुरको मेष राशिलाई छोडेर वृषभ राशिमा गइसकेपछि सूर्य र बुधको एउटा संयोग बन्छ। यो संयोगबाट केही समयसम्म हजुरको राम्रो भए तापनि तर यसले चाहिँ पूर्ण रूपले जस्तै जेठ महिनामा हजुरको लागि चाहिँ त्यति जुन रूपले हजुरलाई चाहिँ दिने, जस्तै जेठ महिना र असार महिना राम्रो, जेठ महिनाभन्दा असारमा राम्रो हुन्छ होइन, तर जेठ महिना चाहिँ हजुरलाई चाहिँ पहिले पनि हेर्नुहोस् हजुरको जस्तै 2081 हेर्नुहोस् होइन, 81मा त्यस्तै त्यस्तै खालको योगहरू थियो, स्वास्थ्यमा समस्या, अनावश्यक खर्च, मेहनत अनुसार फल नमिल्ने यस्ता कुराहरू चाहिँ, या चाहिँ बाबाको स्वास्थ्यमा समस्याहरू आइदिने, यी कुरा विविध कुराहरू चाहिँ हजुरको सूर्य ग्रहले चाहिँ देखाइरहेको छ। हजुरको सूर्य ग्रह अलिकति कमजोर अवस्थामा भएको हुनाले चाहिँ हजुरले यो सूर्य ग्रहको राम्रो रिजल्ट भनेको चाहिँ बाहिरको लागि चाहिँ राम्रो छ। जसले बाहिरको लागि ट्राई गरिरहनु भएको छ, बाहिर जाने प्रोसेसमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो समय राम्रो हुन्छ। हजुरको जस्तो 9 गतेपछि यदि हजुर इन्टरभ्यूहरू छ या चाहिँ कुनै इक्जामहरू छ भने चाहिँ यदि 9 गतेपछि यदि हजुरको जेठको 9 गतेपछि इक्जाम इन्टरभ्यूहरू हुन्छ भने चाहिँ हजुर त्यसमा समस्या आइदिन्छ हजुरको, किनकि वृष राशिमा गएको ग्रहले चाहिँ हजुरलाई चाहिँ इन्टरभ्यू, बुध भनेको वाणी सम्बन्धी हो, आर्थिक पाटोमा कुरा हो होइन, या चाहिँ हजुर चाहिँ कुनै पनि अर्न सम्बन्धी कुनै पनि कामहरू गर्नुहुन्छ, कुनै पनि कम्पनीमा पसलहरूमा गर्नुहुन्छ भने हजुरको गरेको हिसाब किताब बिग्रिन सक्ने, यस्ता फेरि रि गर्नुपर्ने होइन, त्यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ देखाइदिइरहेको छ। ग्रहहरू हेर्दाखेरि अलिकति मङ्गल ग्रहलाई अलिक कन्ट्रोल गर्नुपर्ने हुन्छ र भने साथमा विशेष गरेर हजुर अरू ग्रहहरू राम्रो पोजिटिभ ठाउँमै छन्, सूर्य ग्रहलाई हजुरले चाहिँ विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। सूर्य ग्रहको राम्रो गर्नको लागि दैनिक रूपमा सूर्यलाई अर्घ दिने काम गर्नुहोस्। सूर्यलाई जति सक्दो हजुरलाई प्रसन्न बनाउनुहोस्। पिताले भनेअनुसार, बाबाले भनेअनुसार हजुरले चाहिँ गर्दै जानुभयो भने हजुरका जुन समस्याहरू देखिरहेका छन् ती समस्याहरू पनि आफै दूर भएर जान्छन्। यो समयमा बाबासँग सम्बन्ध खराब हुने या चाहिँ बाबाको स्वास्थ्यमा समस्या आउने यस्ता कुराहरू चाहिँ देखिन्छ, तर हजुर स्वयंले नै कन्ट्रोल गर्नुपर्ने हुन्छ भनेर चाहिँ देखाइदिएको छ। अब यस समयमा हजुरले मिथुन राशिमा जन्म लिनुभएको छ। मिथुन राशिमा जन्म लिइसकेपछि पहिलो नम्बरमा हजुर के हुन्छ भने अब यो त हजुरको सामान्य राशिफल भयो होइन, यसमा विविध एकदम धेरै गहन पनि हुन्छ, सामान्य कुराहरू मैले बताइदिइरहेको छु। र भने अब हजुरले गर्ने नहुने कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने 2 गते, 6 गते, 10 गते, 1 गते पनि हजुर मान्न सक्नुहुन्छ। 1 गते, 2 गते, 6 गते, 10 गते र 11 गते, 12 गते, 15 गते होइन, 20 गते, 24 गते कुनै पनि शुभ कार्यहरू हजुर चाहिँ गर्नु हुँदैन। जस्तै कुनै पनि लङ दीर्घकालीन कुनै पनि हजुरको सोच छ भने चाहिँ त्यो दीर्घकालीनको लागि चाहिँ हजुरले यो समयमा केही पनि नगर्नुहोस् होइन। जस्तै वैद्य विदेशको लागि भयो, यदि जेठ महिनामा चाहिँ प्रोसेस गर्दै हुनुहुन्छ भने केही पनि गर्नु भएन। यो समयमा अलिकति ग्रह हजुरलाई चाहिँ नेगेटिभ फल दिन सक्छन्, गतिहरू राम्रो छैन भनेर पनि देखाइदिइरहेको छ। यति कुराहरू हजुरले बुझ्नुभयो भने अवश्य पनि हजुरको लागि त्यो समस्याहरू चाहिँ आउँदैन। समस्याहरूलाई आफूले राम्रो गर्नको लागि सधैँभरि हजुरले चाहिँ भगवानको नाम सङ्कीर्तनहरू चाहिँ गरिरहनु पर्ने हुन्छ। जस्तै हजुर इष्ट देवता गणेशजीलाई चाहिँ विशेष रूपले हजुरले चाहिँ मान्नुहोस् होइन, गणेश भगवानको लागि विशेष आराधना गर्नुहोस् या भगवान कृष्णको आराधना गर्नुहोस्, भगवान कृष्णको मन्त्र जपहरू गर्नुहोस्, स्तुतिहरू सुन्नुहोस्। यसले गर्दा हजुरको चाहिँ शरीरमा एनर्जी आउँछ। जति हजुरको दुष्कर्महरू छन्, जस्तो दुष्कर्मको कारणले गर्दाखेरि नै हजुरलाई चाहिँ जीवनमा एउटा चाहिँ व्याधि रूपेण भन्छ, जस्तै जुन कर्मको कारणले गर्दाखेरि हजुरलाई चाहिँ एउटा समस्याहरू आइदिने होइन, पूर्वजन्मको कर्मको कारणले गर्दा समस्याहरू आइदिने भएको हुनाले चाहिँ हजुरले जति हजुरले आफ्नो इष्टदेवलाई चाहिँ बलवान बनाउनुहुन्छ त्यति हजुरको समस्याहरू आफै टाढा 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 हुँदै जान्छन्। त्यसैले आफ्नो इष्टदेवलाई चाहिँ पोजिटिभ बनाउनु पर्ने आवश्यकता हुन्छ। भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। र यदि हजुरलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ भने हजुर चाहे जुनसुकै देशमा भए तापनि हामीलाई वाट्सएप, भाइबर, इमोमा मेसेज गरेर आफ्ना समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ। हजुरको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। भन्दै हजुरहरूको यो जीवन अथवा जेठ महिना राम्रो रहोस्, हजुर सोचेका आँटेका कामहरू चाहिँ पूर्ण रहून् भन्दै अहिलेको लागि जय श्री राधे, जय श्री कृष्ण।